नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई my academy हेल्पको ट्युटोरियल क्लासेसमा। अघिल्लो क्लासमा हामीले ल अफ इन्डिसेस सम्बन्धित केही न्युमेरिकलहरू सल्भ गर्यौं भने आज त्यसैले निरन्तरता दिँदै अरू थप न्युमेरिकलहरू पनि सल्भ गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा हामीले यो क्वेसनलाई सल्भ गर्न भनेको छ, जसमा यो इक्वेसनबाट हामीले x को भ्यालु निकाल्नु पर्ने हुन्छ। अब हामीले यहाँ के गर्न सकिन्छ त भन्दा सबैभन्दा सुरुमा यो क्वेसनबाट यो टर्ममा 4 को पावर x plus 1 छ, यसलाई हामीले छुट्याउँ त के हुन्छ, माथिल्लो एक्सप्रेसनलाई हामीले छुट्याउँदाखेरि 4 को पावर x dot 4 को पावर 1, यो डटले प्रोडक्टलाई सिम्बोलाइज गर्छ भने अर्को यो एक्सप्रेसनमा 16 को पावर x मा हामीले 16 लाई 4 स्क्वायर पनि लेख्न सकिन्छ। 4 स्क्वायर भनेको 16 हो, 4 स्क्वायरको पनि पावर x भनेर लेख्न सकिन्छ। अब अर यो एक्सप्रेसनलाई हामीले 4 डट x dot 4 dot x लेख्न सकिन्छ। यो एक्सप्रेसनलाई हामीले 4 को पावर x dot 4 को पावर x लेख्न सकिन्छ। अर अब हामीले 4 को पावर x लाई हामीले let suppose 4 को पावर x equals, suppose 4 को पावर x लाई हामीले के भनेर सपोज गरौँ, a भनेर सपोज गर्यो भने के हुन्छ भन्दा 5 4 जा 20, 20 a minus a भनेर सपोज गरेको छौँ त्यसलाई, त्यो भएर a square equals 64, minus sign हटायो भने अब के हुन्छ, a square minus 20a equals minus 64 हुन्छ। Or a square minus 20a plus 64 equals 0 हुन्छ। अब यो टर्मलाई हामीले फ्याक्टराइज गरौँ। यो टर्मलाई हामीले फ्याक्टराइज गर्दा के हुन्छ, कसरी फ्याक्टराइज हुन्छ, फ्याक्टराइजेसनको बारेमा मैले अघिल्लो क्लासमा पनि तपाईहरुलाई पढाइसकेको छु। त्यो भएर or a square minus 16a minus 4a, 16 into 4 64 हुन्छ र 16 प्लस 4 चाहिँ 20 भएको कारणले 16 र 4 चाहिँ यसको फ्याक्टराइज गरिसकेका टर्म हुन आउँछन्। Plus 64 equals 0 or a common लिएर a minus 16 minus 4 common लियौँ त के हुन्छ, a minus 16 equals 0, therefore a minus 16 र अर्को a minus 4 भन्ने टर्म चाहिँ फ्याक्टराइज गरेर आयो। हामीले a भनेको के लिएका थियौँ त, a भनेको 4 को पावर x लिएका थियौँ। आइदर माथिबाट के थाहा पायो भन्दा either a minus 16 equals 0 which implies a equals 16। A भनेको के भनेको थिएँ मैले, or a भनेको 4 को पावर x equals 16 or 4 को पावर x equals 4 को पावर 2, therefore x equals 2 हैन। अनि त्यसै गरी अर्को के पनि भनेको थिएँ, a minus 4 equals 0 which implies a equals 4 हैन। or के हुन जान्छ, a भनेको 4 को पावर x हो equals 4 को पावर 1, therefore x equals 1। यसरी हाम्रो गिभन क्वेसनबाट either x equals 2 or 1 भनेर चाहिँ यो गिभन प्रब्लमको सोल्युसन आयो। यसरी हामी यो गिभन प्रब्लमलाई सल्भ गरेका छौँ भने अब हामी अर्को प्रब्लमतिर जान गइरहेका छौँ, जसमा के भनेको छ भन्दा सिम्प्लिफाई the following, जसमा यो एक्सप्रेसनलाई हामीले चाहिँ सिम्पलेस्ट फर्ममा उतार्नु पर्नेछ। अब यो गिभन एक्सप्रेसनलाई हामीले के गर्न सक्छौँ भन्दा यहाँ हामीले यसलाई एलसिएम लिन सक्छौँ। यो तलको टर्मबाट एलसिएम लिँदाखेरि के हुन्छ, यी दुईटैलाई प्रोडक्ट गरौँ, प्रोडक्ट नै यसको एलसिएम हो हैन, a square minus ab plus b square भयो। अब यो एक्सप्रेसनमा अगाडिपट्टिको एक्सप्रेसनमा यो a square minus ab plus b square नभएको भएर यसले यसलाई मल्टिप्लाई गरौँ भने क्रस मल्टिप्लिकेसन टाइप के हुन जान्छ, a plus b times a square minus ab plus b square भने अर्को टर्म के हुन जान्छ, a minus b times a square plus ab plus b square। अब तपाईहरुलाई मैले एउटा फर्मुला सम्झाउन चाहे जसमा के हुन्छ भन्दा एउटा फर्मुला सम्झिनुहोस् त तपाईहरुले, a cube plus b क्युबको formula तपाईले सम्झिनुहोस् त के हुन्छ, a cube plus b क्युबको formula a plus b times a square minus ab plus b square हुन्छ भने A cube minus b क्युबको formula के हुन्छ? A minus b times the a square plus ab plus b square। अब हामीले यो फर्मुला सम्झिसकेपछि माथि त्यही टर्ममा आएको भएर सोझै लेख्न सक्छौँ। यो के को फर्मुला भयो? ए क्युब प्लस बी क्युबको फर्मुला भयो। A cube plus b cube plus फेरि के लेख्न सकियो हामीले? A cube minus b cube लेख्न सकियो। अब अपन तलको त सेम नै छ, a square plus ab plus b square times a square minus ab plus b square is equal to माथिबाट बी स्क्वायर बी स्क्वायर यो प्लस र माइनस यो काटियो र के बाँकी रह्यो? 2a cube बाँकी रह्यो भने तल के भयो त? यहाँ हेरौँ, ए प्लस बी र ए माइनस बीको टर्ममा गएको छ, जसमा a square plus b square यी दुइटै सेम छन् भने पछाडिको टर्म माइनस एबी र प्लस एबी, यसलाई हामीले के लेख्न सकिन्छ? ए स्क्वायर प्लस बी स्क्वायरको पनि होल स्क्वायर माइनस एबीको स्क्वायर, यसलाई यसरी लेख्न सकिन्छ। यो बुझ्नुभयो होला। A plus b times a minus b वाला formula a square minus b स्क्वायरको फर्मुलामा गयो। फर्दर सिम्प्लिफाई गर्दा के हुन जान्छ? 2a cube by a square plus b स्क्वायरको नि होल स्क्वायर, यसलाई ए प्लस बी होल स्क्वायरको फर्मुलामा लैजाउँ। यसलाई के हुन्छ? ए को पावर 4 हुन्छ plus 2a square b square, बुझ्नुभयो होला पक्कै यो कसरी आयो भनेर, प्लस बीको power 4 minus a square b square, यो बुझ्नुभयो होला पक्कै पनि। अब यसलाई फर्दर झन् सिम्प्लिफाई गर्दा के हुन्छ? 2a को पावर क्युब बाई ए को पावर 4, अब यहाँ के हुन्छ? Plus a square b square मात्रै बाँकी रह्यो प्लस बी को पावर 4। यसरी हामीले यो एक्सप्रेसनलाई यहाँभन्दा फर्दर सिम्प्लिफाई गर्न नसक्ने भएर यो नै हाम्रो सिम्प्लिफाइड एन्सर हो। यसरी यो गिभन प्रब्लमलाई पनि हामीले सल्भ गरियो र अब हामी अर्को प्रब्लममा जान गइरहेका छौँ। माथिका क्वेसन सल्भ गरिसकेपछि अब हामी अर्को प्रब्लममा जान गइरहेका छौँ, जसमा के भनेको छ भन्दा सिम्प्लिफाई the following. यो प्रब्लमलाई हामीले सिम्पलेस्ट फर्ममा लानुपर्नेछ। यसमा हामीले कसरी लान सकिन्छ भन्दा सुरुमै आफैले एउटा के कन्सेप्ट बनाऊ। यहाँ हेरौँ त हामीले के दिएको छ, सबैमा a plus 1, a square plus 1, a को पावर 4 प्लस 1 दिएको छ भने अन्तिममा ए को पावर 8 माइनस 1 दिएको छ। यसलाई हामीले रिड्युस गर्न सकिन्छ। यसलाई ए को पावर 4 को स्क्वायर माइनस 1 स्क्वायर गऱ्यौँ भने के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा जान्छ। यसलाई फर्दर रिड्युस हुँदै ए को पावर 4 मा जान्छ। ए को पावर 4बाट पनि हामीले रिड्युस गर्दै ए स्क्वायरको पावरमा लान सकिन्छ र फर्दर त्यसलाई पनि रिड्युस गरेर यहाँ लान सकिन्छ, पछाडिबाट यहाँ लान सकिन्छ। त्यो भएर अब हामीले सबैभन्दा सुरुमा यो टर्मलाई घटाउँदै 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 लगेर यहाँनिर लगाउँ भन्ने र बुझौँ। अब हामीले यसलाई के लेख्न सकिन्छ त? 8 बाई ए को पावर 4 को स्क्वायर माइनस 1 स्क्वायर लेख्न सकियो होइन, प्लस अब यसलाई लेखौँ 4 ए को power 4 plus 1 plus 2 by a square plus 1 plus 1 by a plus 1। यो बुझ्नुभयो होला सबैजनाले। Is equal to 8 by अब यसलाई के लेख्न सकिन्छ भन्दा ए को पावर 4 माइनस 1 ए को पावर 4 प्लस 1 लेख्न सकिन्छ, प्लस पछाडिको त सिमिलर नै भयो। अब हामीले यी अगाडिका दुईटा एक्सप्रेसनबाट एलसिएम लेख्यौँ, के हुन्छ? ए को पावर 4 माइनस 1 ए को पावर 4 प्लस 1, यो चाहिँ एलसिएम आउन जान्छ। अगाडि 8 हुन्छ भने 8 प्लस 4 टाइम्स ए को पावर 4 माइनस 1 आउँछ, प्लस पछाडिको त सेम एज it is नै भयो। Is equal to 8 plus 4 ए को पावर 4 माइनस 4 भयो अपन ए को पावर 4 माइनस 1 ए को पावर 4 प्लस 1 प्लस सेम भयो पछाडिको। अब यहाँ 4 कमन लगाउँ त के हुन्छ, माथिको 8 माइनस 4 प्लस 4 भएको भएर मैले यहाँ चाहिँ फर्दर गरेँ, के हुन जान्छ प्लस 4। यो बुझ्नुभयो होला माथिको एक्सप्रेसनबाट यो भएको कसरी भएको भनेर। अब यहाँ 4 कमन लिन बित्तिकै 4 कमन आयो, ए को पावर 4 प्लस 1 बाई ए को पावर 4 माइनस 1 र ए को पावर 4 प्लस 1 प्लस पछाडिको त एज it is नै भयो। अब यो गिभन एक्सप्रेसनमा माथिको ए को पावर 4 प्लस 1 र तलको ए को पावर 4 प्लस 1 यो चाहिँ कट हुन्छ। तपाईँले बुझ्नुभयो होला, मैले यसलाई चाहिँ छिटै नै लेख्न खोजेँ, यसरी कट भएर यो चाहिँ हट्यो यहाँबाट हैन। अब यसलाई फर्दर के लेख्न सकिन्छ त? ए को पावर 4 माइनस 1 लाई यसलाई घटाउन सकिन्छ, के लेख्न सकिन्छ? ए स्क्वायर को पनि स्क्वायर माइनस 1 स्क्वायर लेख्न सकिन्छ। अब के हुन्छ त? A square minus 1 times a square plus 1 हुन्छ। यो कसरी भयो बुझ्नुभयो होला। Plus 2 by a square plus 1 plus 1 by a plus 1, similar माथिको जस्तै गऱ्यौँ यसमा पनि। माथिल्लो यी दुई एक्सप्रेसनबाट हामीले एलसिएम लेख्यौँ। एलसिएम लेख्दा के हुन्छ? A square minus 1 times a square plus 1 LCM लेख्यौँ भने क्रस मल्टिप्लिकेसन टाइपको यहाँ सबै चिज भएको भएर 4 इन्टु 1 भयो plus 2 into a square plus 1 यहाँ छ त, अब नभएको ए स्क्वायर माइनस 1 हो, त्यो भएर 2 times the a square minus 1 गऱ्यौँ भने प्लस अब के हुन्छ? 1 बाई ए प्लस 1 हुन्छ। अब यसलाई फर्दर सिम्प्लिफाई गर्दा के हुन्छ भन्दा 4 plus 2a square minus 2 हुन्छ। 4 प्लस 2a square minus 2 लाई हामीले के लेख्न सकिन्छ? 2a square plus 2 लेख्न सकिन्छ, किन भन्दा 4 माइनस 2 त 2 हुन्छ। मैले तपाईँलाई छिटो छिटो गर्न चाहेँ, त्यो भएर 2a square plus 2 by a square minus 1 times the a square plus 1 plus 1 by a plus 1 त पछाडि छँदैछ। यो 2a square plus 2 मा यदि 2 कमन लियो भने के हुन्छ त? 2 कमन लियो भने ए स्क्वायर प्लस भित्र 1 बाँकी रहन्छ। यो ए स्क्वायर प्लस 1 र यो ए स्क्वायर प्लस 1 कट हुन्छ। यो तपाईँले बुझ्नुभयो होला कसरी कट हुन्छ भनेर। यो कट हुन्छ र बाँकी रहन्छ के बाँकी रहन्छ त? 2 by a square minus 1 भन्ने टर्म बाँकी रहन्छ। 2 by a square minus 1, a square minus 1 लाई हामीले के लेख्न सकिन्छ त? A minus 1 times the a plus 1 लेख्न सकिन्छ, प्लस 1 बाई ए प्लस 1 त पछाडि छँदैछ। Is equal to अब यी दुईवटा टर्मबाट हामीले एलसिएम लेख्यौँ, माथिको सिमिलर माथि जसरी सिमिलर गरेका थियौँ त्यसरी नै a plus 1 times a minus 1 भन्ने एलसिएम आउँछ तल भने 2 प्लस ए माइनस 1 भन्ने टर्म चाहिँ माथि आउँछ। Is equal to 2 plus a minus 1 भनेको 2 माइनस 1 भनेको 1 भयो, माथि के रह्यो? ए प्लस 1 भन्ने टर्म माथि रह्यो भने तल के रह्यो? A plus 1 times a minus 1 रह्यो। अब यो ए प्लस 1 माथिको ए प्लस 1 र तलको ए प्लस 1 लाई हामीले कट गर्न सकिन्छ र अन्तिममा के हाम्रो बाँकी रहन्छ त? 1 बाई ए माइनस 1। यसरी हामीले गिभन प्रब्लमलाई चाहिँ सिम्प्लिफाई गरेर यहाँसम्म लान सक्यौँ। यहाँभन्दा फर्दर सिम्प्लिफाई नभएको भएर यो लास्टको टर्मलाई नै यो प्रब्लमको एन्सर लेख्न सकिन्छ। यसरी आजको क्लासमा हामीले ल अफ इन्डिसेस युज गरेर अल्जेब्रिक एक्सप्रेसनहरू सल्भ गऱ्यौँ र फर्दर अर्को क्लासमा पनि अझै धेरै प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यतिन्जेलसम्म म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।